साथीहरु, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ घाताङ्कको पार्ट 8। यो हाम्रो लास्ट पार्ट रहेछ, ठिक छ नि। यसमा हामी के गर्छौँ भने हाम्रो इक्जाममा जुन हाम्रो 5 मार्क्समा आउने क्वेसनहरू छ त्यो क्वेसनको हामी यसमा डिस्कस गर्छौँ। हेर्नुस्, त्यसै गरी हाम्रो एउटा क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2064 A1 मा सोधेको क्वेसन रहेछ, ठिक छ नि। हेर्नुस्, यो हाम्रो क्वेसन रहेछ। अब हामी यसलाई सल्भ गर्छौँ भने हेर्नुस् कसरी हुन्छ। यहाँ सोल्युसन गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ, हेर्नुस् यो क्वेसन हेर्दाखेरि अलिकति नभए धेरै ठुलो हेर्दाखेरि देखिएछ, तर तपाईहरुले अलि पनि दिक्क नलिनु होला, किनभने यो एकदमै इजी छ। हेर्नुस् कसरी हुन्छ। सबभन्दा पहिला हामी के गर्छौँ भने यहाँ तपाईँ हेर्नुस्, सबभन्दा पहिला हामी के गर्छौँ, यहाँ हेर्नुस्, यसलाई हामी एलसिएम लिन्छौँ। हेर्नुस्, एलसिएम लिँदाखेरि के हुन्छ भने, एलसिएम लिन्छ भने हुन्छ ए एलसिएम आउँछ, अनि यो ए को मल्टिप्लाई केमा हुन्छ, 1 मा हुन्छ भने के हुन्छ ए अनि माइनस बी को power b upon a minus b हुन्छ। त्यसै गरी इन्टु यहाँ हेर्नुस्, यहाँ पनि हामी एलसिएम लिन्छौँ भने यहाँ अपनमा बी छ भने यहाँ के हुन्छ बी, अनि त्यसपछि यहाँ के हुन्छ बी प्लस ए को पावर ए ए माइनस बी हुन्छ, ठिक छ नि। त्यसपछि अपन, अब तपाईँ यहाँ हेर्नुहोस्, यहाँ के दिएछ, यहाँ हाम्रो छ बी छ भने यहाँ पनि हामी एलसिएम लिन्छौँ भने हेर्नुहोस् के हुन्छ बी, यहाँ ए छ भने a minus b into 1 गर्दाखेरि के हुन्छ बी को power b upon b minus sorry a minus b, ठिक छ नि। अब त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ पनि हामी एलसिएम लिइहाल्यौँ भने हेर्नुहोस् के हुन्छ ए, अब हेर्नुहोस् यहाँ बच्छ बी प्लस ए मा 1 ले मल्टिप्लाई गर्छ भने ए को पावर, अब हेर्नुहोस् ए ए माइनस बी, ठिक छ नि। अब हेर्नुहोस् हामीले एउटा कुरा के थाहा छ भने हेर्नुहोस् यसको पावर के छ b upon a minus b छ, अनि यसको पनि पावर के छ b upon a minus sorry a minus b छ। हेर्नुहोस् यदि दुईटैको पावर सेम छ भने हामी के गर्छौँ, दुईटैको एउटै कमन पावर लेख्न सक्छौँ। हेर्नुहोस् दुईटैको पावर सेम छ भने हामी के गर्छौँ, दुईटैको एउटै कमन पावर लेख्छौँ। यहाँ हेर्नुहोस् यहाँ के छ a minus b upon के छ ए छ भने ए, अनि यहाँ हेर्नुहोस् a minus b upon a, अनि त्यसपछि यो अपन जुन छ त्यसलाई हामी यहाँ लेख्छौँ अपन, फेरि यहाँ के छ a minus b upon b को power b minus a minus b, ठिक छ नि, इन्टु। अब हेर्नुहोस् त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ पनि के छ यसको पावर, यो पुरैको पावर के छ a upon a minus b छ, अनि यहाँ हेर्नुहोस् यसको पनि पावर पुरैको पावर के छ a upon a minus b छ। अब हेर्नुहोस् दुईटैको यदि पावर सेम छ भने हामी दुईटैको एउटै कमन पावर लेख्छौँ, अनि यसले साथ दिन्छौँ। हेर्नुहोस् b plus a upon b, त्यसपछि यो होल अपन छ भने अपन यहाँ के छ b plus a upon b को power a upon a minus b रहेको छ। अब यहाँ तपाईँ हेर्नुहोस् हामी यहाँ के हेर्न सक्छौँ भने यहाँ हेर्नुहोस् यो अपनको फेरि अपनमा छ। हेर्नुहोस् अपनको अपनमा छ भने यो माथि जान्छ भने के हुन्छ मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि हेर्नुहोस् के हुन्छ a minus b upon a into यो चेन्ज भइहाल्छ तलको माथि अनि माथिको चेन्ज तल भइहाल्छ b upon a minus b को पावर। हेर्नुहोस् ठिक छ नि, यो जुन डिभाइडको फर्ममा छ हामी यसलाई उल्ट्याइदिएछौँ, मल्टिप्लाईको फर्ममा गयो अनि b upon a minus b into, अब हेर्नुहोस् यसलाई पनि हामी सेम त्यस्तै गर्छौँ। यहाँ के छ b plus a upon b into यहाँ के भइहाल्छ b upon b plus a। यहाँ हेर्नुहोस् हामी के गर्छौँ यो b लाई माथि र a b plus a लाई तल लेख्छौँ। अब हेर्नुहोस् यसको पावर के छ a upon a minus b, ठिक छ नि। हेर्नुहोस् यो a minus b बाट यो a minus b cancel हुन्छ भने यहाँ के बच्छ b upon a को power b minus a minus b into, त्यसै गरी यहाँ हेर्नुहोस् यसबाट यो क्यान्सल हुन्छ भने सरी यहाँ हाम्रो a छ भने यो गल्तीले b लेखेको छौँ, यहाँ हाम्रो a हुन्छ, ठिक छ नि। यो हाम्रो a छ भने यो a हुन्छ, त्यसै गरी यहाँ पनि a हुन्छ। अलिकति मिस्टेक भइहाल्यो, हेर्नुहोस् यो a लाई हामीले b लेखेको थियौँ, त्यो मिस्टेक भइहाल्यो, यो a भयो। अब हेर्नुहोस् यहाँ के बच्छ a upon b को पावर a a minus b, ठिक छ नि। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के छ b upon a छ अनि यहाँ a upon b छ। हामी के गर्छौँ भने यसलाई चेन्ज गर्छौँ। हेर्नुहोस् यसको अंश र हरलाई यदि चेन्ज गर्छौँ भने के हुन्छ a upon b। अब हामीलाई के थाहा छ भने यदि यसको हर र अंशलाई चेन्ज गर्छौँ भने यसको पावरमा के हुन्छ माइनस हुन्छ भने यहाँ के हुन्छ minus b upon a minus b।
इन्टु यहाँ के छ a upon b को पावर a a minus b। अब हेर्नुस् यो दुईटैको बेस सेम छ, a upon b a upon b। यदि दुवैको बेस सेम छ भने हामी के गर्छौँ, एउटै बेस लेख्छौँ अनि पावरलाई के गर्छौँ, एड गर्छौँ, minus b plus minus b upon a minus b plus a upon a minus b, ठिक छ नि। अब यसलाई हामी के गर्छौँ भने a upon b यसलाई एड गरिदिउँ भने के हुन्छ, a minus b, अनि यो a लाई अगाडि गरिदिउँ भने a minus b हुन्छ। अब हेर्नुहोस् a minus b a minus b cancel भएर कति हुन्छ, 1 हुन्छ, यानि कि a upon b को पावर 1, यो हाम्रो के हुन्छ, एन्सर हुन्छ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यसमा केही पनि गरेको छैनौँ। यहाँ हेर्नुहोस् यो जुन हाम्रो हरमा छ यसलाई हामी के गर्छौँ, एलसिएम लिन्छौँ। हेर्नुहोस् एलसिएम लिन्छौँ, यहाँ पनि एलसिएम, त्यसै गरी यहाँ पनि एलसिएम लिन्छौँ अनि यहाँ पनि एलसिएम लिन्छौँ। अब हेर्नुहोस् यो दुईटै बेसको पावर के छ, सेम छ। यदि पावर सेम छ भने हामी के गर्छौँ, यहाँ एउटै पावर लेख्छौँ। हेर्नुहोस् यदि पावर सेम छ भने हामी एउटै पावर लेख्छौँ। अब हेर्नुहोस् के छ, a minus b upon a, a minus b upon a। अब हेर्नुहोस् यो होलको अपन छ भने होलको upon a minus b a minus b upon b, त्यसै गरी यसलाई पनि लेखेको छौँ। अब हामीलाई के थाहा छ भने हेर्नुहोस् यो अपनको अपन छ भने माथि जान्छ भने के हुन्छ, मल्टिप्लाई हुन्छ। हामी यहाँ त्यही नै गर्छौँ, यहाँ पनि हामी के गर्छौँ, त्यही गर्छौँ। अब हेर्नुहोस् यो कटेर कति हुन्छ, बी अपन ए, यहाँ b upon a minus b, अनि यहाँ यो बचेछ। अब हेर्नुहोस् यहाँ के छ, बी अपन ए छ, तर यहाँ के छ, ए अपन बी छ। हामीलाई के थाहा छ भने यो दुईटैको बेस सेम हुनुपर्छ। त हामीले के गर्यौँ, यो बी अपन ए लाई चेन्ज गर्यौँ, कति गर्यौँ, ए अपन बी। अब हामीलाई के थाहा छ भने यदि अंश र हरलाई हामी चेन्ज गर्छौँ भने त्यो के हुन्छ, पावरमा माइनस भइहाल्छ। यहाँ हेर्नुहोस् पावरमा के भएछ, माइनस गरेछौँ। अब हेर्नुहोस् यो दुईटैको बेस सेम छ भने हामी एउटा बेस लिन्छौँ अनि पावरलाई जोड्छौँ। अब हेर्नुहोस् दुईटै पावरलाई जोड्छौँ भने यहाँ के हुन्छ, a minus b upon a minus b, यो क्यान्सल हुन्छ भने ए अपन बी, यो के हुन्छ हाम्रो एन्सर हुन्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हेर्नुहोस् हाम्रो इक्जाममा तीनचोटि सोधेछ, एउटा 63 B1 अनि 65 E र 64 BC मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् यो हाम्रो क्वेसन छ। क्वेसनमा के छ भने हामीले सल्भ गर्दाखेरि हेर्नुहोस् यहाँबाट हामी सोल्युसन गर्छौँ। हेर्नुहोस् यहीँबाट सोल्युसन गर्छौँ। यहाँ हेर्नुहोस् यो के को फर्ममा छ, यहाँ हेर्नुहोस् यो a square minus 1 upon b square। हेर्नुहोस् यो के को फर्ममा छ, a square minus b square को फर्ममा छ नि। त हामी के गर्छौँ, यसले त्यही फर्ममा लेख्छौँ। हेर्नुहोस् a square minus b square को फर्ममा छ भने यो के हुन्छ, a minus b अनि a plus b। हेर्नुहोस् यो a square minus b square, एकचोटि हेर्नुहोस् यो a square minus b square को फर्ममा छ भने के हुन्छ, a minus b a plus b अनि यसको होल पावर यहाँ के छ, a छ। यहाँ तपाईँ ध्यान दिनु होला, यो a square minus b square को फर्मुलामा हामी खोलेछौँ। हामीलाई के थाहा छ भने a square minus b square को फर्मुला के हुन्छ, a minus b अनि a plus b हुन्छ अनि यसको पावर a। अब हेर्नुहोस् हामीले एउटा कुरा फेरि के थाहा छ भने यहाँ तपाईँ ध्यान दिनु होला, यहाँ हेर्नुहोस् यहाँ के छ, यसलाई हामी अहिले जस्ता त्यस्तै लेख्छौँ, a minus 1 upon b को पावर b minus a। अब त्यसै गरी अपन यहाँ पनि हेर्नुहोस् यहाँ पनि सेम छ, b square minus 1 upon a square, यो पनि के को फर्ममा छ, a square minus b square को फर्ममा छ। हेर्नुहोस् यो a square minus b square को फर्ममा छ भने हामी के गर्छौँ, यसलाई पनि फ्याक्टराइज गरिदिउँ, a plus b अथवा a minus b अनि a plus b, ठिक छ नि। A minus b अनि a plus b को पावर यहाँ हेर्नुहोस् के छ, b छ भने हामी के लेख्छौँ, b लेख्छौँ अनि त्यसपछि अपन यहाँ के छ, b plus 1 upon a को पावर a minus b, हामी जस्ता त्यस्तै लेख्छौँ। अब हेर्नुहोस् यहाँ हामी के गर्छौँ भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यो दुईटैको पावर सेम छ। यहाँ हेर्नुहोस् a minus 1 upon b अनि a plus 1 upon b दुईटैको पावर a छ भने हामी के गर्छौँ, यो दुईटैको पावरै अलग अलग लेख्छौँ। हेर्नुहोस् यसको पावर के हुन्छ, a minus 1 upon b को पावर के छ, a छ भने हामी के गर्छौँ, a लेख्छौँ। त्यसै गरी यहाँ फेरि के छ, a plus 1 upon b को पावर के छ, a छ भने हामी a नै लेख्छौँ, ठिक छ नि। यहाँ हेर्नुहोस् यो दुईटैको पावर सेम छ भने हामी के गर्छौँ, यो दुईटैलाई अलग अलग गरेर अनि दुईटैको पावर सेम लेख्छौँ इन्टु। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यहाँ के छ भने a minus 1 upon b को पावर के छ, b। अब हेर्नुहोस् यदि यो माइनसमा a छ, यहाँ हेर्नुहोस् यो माइनसमा a छ भने हामी के गर्छौँ, यसलाई फेरि के गर्छौँ, डिभाइडमा गर्छौँ हेर्नुस् कसरी a minus 1 upon b को पावर के हुन्छ, यहाँ माइनसमा ए छ भने ए हुन्छ, ठिक छ नि। हामीलाई के थाहा छ, यदि पावरमा माइनस छ भने त्यसलाई हामी कहाँ लेख्न सक्छौँ, अपनमा लेख्न सक्छौँ। हेर्नुस् a minus 1 upon b को पावर यो b छ भने b, अनि त्यसपछि a minus 1 upon b को पावर के छ, माइनस ए छ भने त्यो कहाँ जान्छ, अपनमा जान्छ। अब त्यसै गरी यसलाई पनि हामी त्यसै गरी लेख्छौँ। हेर्नुस् यहाँ हामीलाई के थाहा छ भने यहाँ दुईटैको पावर सेम छ भने त्यस कारण यहाँ हामी अलग अलग पावर लेखिरहेको छौँ। हेर्नुस् b minus 1 upon a को पावर के छ, b, अनि त्यसपछि यहाँ b plus 1 upon a को पावर यो पनि b हुन्छ। अब हेर्नुस् त्यसै गरी यहाँ हेर्नुस् यहाँ के छ, b plus 1 upon a को पावर a upon, यहाँ हेर्नुस् पावरमा माइनस छ भने त्यस कारण के हुन्छ, अपन हुन्छ, अनि त्यसपछि b plus 1 upon a को पावर b, ठिक छ नि। अब यहाँ हेर्नुस् तपाईँ एउटा कुरा हेर्नुस्, यहाँ के छ, a plus 1 upon b को पावर a, अनि यहाँ अर्कोमा के छ भने a minus 1 upon b को पावर a। यसमा हेर्नुस् यहाँ a minus 1 upon b को पावर a, अनि यहाँ a minus 1 upon b को पावर a। हेर्नुस् यो मल्टिप्लाईमा छ, यो डिभाइडमा छ, दुईटै सेम छ भने के हुन्छ, क्यान्सल हुन्छ, हामी क्यान्सल गर्छौँ। यहाँ हेर्नुस् यहाँ तपाईँहरू डाइरेक्ट क्यान्सल नगर्नु होला, यसको पावरलाई के गर्छौँ, माइनस गरेर जिरो हुन्छ, त्यस कारण क्यान्सल हुन्छ, ठिक छ नि। अब हेर्नुस् यहाँ के छ हाम्रो b plus 1 upon a को पावर b, अनि यहाँ हेर्नुस् b plus 1 upon a को पावर b, यो मल्टिप्लाईमा छ अनि यो डिभाइडमा छ भने यो पनि के हुन्छ, क्यान्सल भइहाल्छ। अब हेर्नुस् यहाँ के बचेछ भने यहाँ बचेछ हाम्रो a plus 1 upon b को पावर a into, त्यसपछि यहाँ के बचेछ a minus 1 upon b को पावर b upon, फेरि यहाँ हेर्नुस् यहाँ के बचेछ b minus 1 upon a को पावर b, अनि त्यसपछि फेरि इन्टु यहाँ के बचेछ b plus 1 upon a को पावर a, ठिक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस् हामी के गर्छौँ भने यसलाई एलसिएम लिइहालौँ। हेर्नुहोस् एलसिएम लिँदाखेरि के हुन्छ, b LCM लिन्छ भने b को मल्टिप्लाई a मा आउँछ भने के हुन्छ, ab plus 1 को पावर a, त्यसै गरी यसको मल्टिप्लाई भइहाल्छ यसमा b ab minus 1 को पावर b upon, त्यसै गरी यसको लस लिन्छौँ भने यसको मल्टिप्लाई यसमा हुन्छ a, यहाँ के हुन्छ a into b मा गर्छ भने ab minus 1 को पावर b into यसको मल्टिप्लाई यसमा गर्छ भने के हुन्छ ab sorry a हुन्छ a, अनि यसको मल्टिप्लाई यसमा हुन्छ भने ab plus 1, ठिक छ भने यसको पावर के हुन्छ हाम्रो a हुन्छ। अब म के गरिरहेको छु भने यतालाई मिटाइदिन्छु पुरै, यो पुरैलाई म के गर्छु मिटाइदिन्छु, त्यसपछि हामी सल्भ गर्छौँ यसलाई कसरी हुन्छ भने। हेर्नुहोस् यो क्वेसन अलिकति लामो छ तर तपाईँले कन्फ्युज हुनु पर्दैन, गर्दै गर्दै जाँदाखेरि यो प्र्याक्टिस हुन्छ भने यो इजी नै भइहाल्छ। अब हेर्नुहोस् हामी के हेरिरहेको छौँ भने यहाँ तपाईँ ध्यान दिनु होला, यहाँ के छ, यहाँ a plus ab plus 1 upon b को पावर के छ, a छ। यहाँ के छ, ab plus 1 upon a को पावर के छ, a छ। यहाँ हेर्नुहोस् यो दुवैको पावर यहाँ सेम छ भने हामी के गर्छौँ, एउटै पावर लेख्छौँ। यहाँ हेर्नुहोस् के लेख्छौँ भने यहाँ के छ, a plus ab plus 1 upon के छ b। अब हेर्नुहोस् फेरि अपन छ भने हामी के गर्छौँ अपन। अब हेर्नुहोस् यहाँ पनि पावर a छ, यहाँ पनि पावर a छ, दुईटैको पावर सेम छ भने हामी के गर्छौँ एउटै पावर लेखेर अनि सबै बेसलाई लेख्छौँ। यहाँ फेरि के गर्छ ab plus 1 upon a को पावर, हेर्नुहोस् को पावर के छ a छ भने a लेख्छौँ, अनि त्यसपछि इन्टु। अब हेर्नुहोस् यहाँ के बचेछ ab minus 1 upon b को पावर a, यहाँ हेर्नुहोस् ab minus 1 upon a को पावर b। हेर्नुहोस् यहाँ पनि दुईटैको पावर सेम छ, हेर्नुहोस् पावर b power b same छ भने हामी एउटै पावर लेख्छौँ। यहाँ हेर्नुहोस् यहाँ के छ ab minus 1 upon b, त्यसपछि upon ab minus 1 upon a को पावर के छ b छ। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् यो जुन अपनको अपनमा छ त्यो के हुन्छ मल्टिप्लाई हुन्छ। हेर्नुहोस् कसरी ab plus 1 upon b into त्यसपछि यो a माथि के छ a upon ab plus 1 को पावर a, त्यसपछि यहाँ पनि त्यस्तै हुन्छ ab minus 1 upon b into यसलाई माथि गर्छ मल्टिप्लाई हुन्छ a upon ab minus 1 को पावर b। अब हेर्नुहोस् ab अनि ab plus 1 अनि यो ab plus 1 के हुन्छ, त्यसै गरी ab minus 1 ab minus 1। अब हेर्नुहोस् यहाँ के बच्छ भने a upon b को पावर a into यहाँ के बच्छ a upon b को पावर बी बच्छ। अब हामी के हेर्छौँ भने यो दुवैको बेस सेम छ भने हामी एउटै बेस लेख्छौँ भने पावरलाई के गर्छौँ? एड गर्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ? ए अपन बी को पावर के हुन्छ? ए प्लस बी। यो हाम्रो एन्सर भइहाल्यो, ठिक छ नि? यो हाम्रो एन्सर भइ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन पनि यो हाम्रो एकदमै इजी क्वेसन रहेछ। हेर्नुहोस्, यो क्वेसन हामी सल्भ कसरी गर्छौँ भने म डाइरेक्ट क्वेसनमै सल्युसन लेखिदिएको छु, ठिक छ नि? हेर्नुहोस्, यो क्वेसन हामी कसरी सल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, हामी सबभन्दा पहिला के गर्छौँ? यसको एलसिएम लिन्छौँ। हेर्नुहोस्, एलसिएम लिँदाखेरि के हुन्छ? 2n हुन्छ। अनि यहाँ के हुन्छ? 1 माइनस 2n into 2m गर्छौँ भने के हुन्छ? 2 2 जा 4 अनि m into n हुन्छ, ठिक छ नि? यो 2n ले केमा मल्टिप्लाई हुन्छ? 2m मा मल्टिप्लाई हुन्छ अनि यो पावर r जस्ता त्यस्तै। त्यसै गरी अब हेर्नुहोस्, यसलाई पनि यसमा हामी मल्टिप्लाई गर्छौँ भने हेर्नुहोस् के हुन्छ? मल्टिप्लाई गर्छौँ भने 2n, यहाँ गर्छौँ भने 4mn plus 1 को पावर r। त्यसै गरी अपन यहाँ पनि हामी के गर्छौँ? एलसिएम लिन्छौँ। हेर्नुहोस्, एलसिएम लिँदाखेरि के हुन्छ? 2m यसमा मल्टिप्लाई हुन्छ। एलसिएम लिँदाखेरि के हुन्छ? 4mn plus 1 को पावर r। त्यसै गरी यहाँ हेर्नुहोस्, यहाँ पनि हामी के गरौँ? एलसिएम लिइहालौँ भने एलसिएम लिँदाखेरि के हुन्छ? 2m LCM हुन्छ 1 माइनस 2 2 2 जा 4 mn को पावर r, ठिक छ नि? अब तपाईँ यहाँ एउटा कुरा के नोटिस गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, यहाँ सबैको पावर r छ, सबैको पावर r छ। त्यस्तै भनौँ भने तपाईँ जुनसुकैसँग जुनसुकैलाई पनि लिन सक्नुहुन्छ। तर यहाँ तपाईँ एउटा कुरा के ध्यान दिनु होला, यहाँ हेर्नुहोस् 4m plus 4mn plus 1 upon mn। यहाँ हेर्नुहोस्, यहाँ पनि के छ? 4mn plus 1, ठिक छ नि? यो माथिको दुइटै नै सेम छ भने हामीलाई के थाहा छ? यहाँ हेर्नुहोस्, यसको पावर पनि r अनि यसको पावर पनि r। हेर्नुहोस्, हामी कसरी यो यसलाई यसलाई लिन्छौँ, किनभने यहाँ हेर्नुहोस्, यहाँ पनि प्लस छ र यहाँ पनि प्लस छ, दुइटै ठाउँमा प्लस छ, त्यस कारण यो दुवैलाई हामी लिएछौँ, ठिक छ नि? यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, यो दुइटैको पावर सेम छ भने हामी के गर्छौँ? एउटै पावर लेख्छौँ अनि यो बेसलाई लेखिदिन्छौँ 4mn plus 1 upon यहाँ के छ? 2n upon, त्यसै गरी यो 4mn plus 1 upon 2m को पावर r, ठिक छ नि? अब हेर्नुहोस्, बाँकी कुन बच्यो? 1 माइनस mn। यहाँ हेर्नुहोस्, यहाँ पनि के छ? 1 माइनस mn, ठिक छ नि? अब हेर्नुहोस्, यसको पावर पनि r छ अनि यसको पावर पनि r छ, दुवैको पावर सेम छ भने हामी के गर्छौँ? दुवैको एउटै पावर लेख्छौँ भने यहाँ के लेख्छौँ? 1 माइनस 4mn upon 2n, त्यसपछि upon 1 minus 4mn upon 2m, यसको पावर पनि के भयो? r भइहाल्यो, ठिक छ नि? यहाँ तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने हामी यहाँ हेर्छौँ, हेर्नुहोस्, यहाँ हेर्छौँ, यहाँ पनि प्लस वाला छ भने यो प्लस वाला, यो दुइटै लिन्छौँ, अनि यो माइनस छ भने यो माइनस वाला हामी लिन्छौँ, ठिक छ नि? प्लस वालासँग प्लस वाला अनि माइनस वालासँग माइनस वाला लिएछौँ। अब हेर्नुहोस्, यो अपनको अपनमा छ भने के हुन्छ? मल्टिप्लाई भइहाल्छ। हेर्नुहोस्, 4mn plus 1 upon 2n into यो माथि जान्छ भने मल्टिप्लाई हुन्छ, के हुन्छ? 2m upon 4mn plus 1 को पावर r। फेरि त्यसै गरी यहाँ के छ? 1 minus 4mn upon 2n into यो पनि मल्टिप्लाईको फर्ममा गइहाल्छ माथि, 2m upon के हुन्छ? 1 माइनस 4mn को पावर यो पनि r हुन्छ। अब हेर्नुहोस्, यसबाट यो क्यान्सल हुन्छ, 4mn plus 1 भन्नु यो अनि यसबाट यो। अब हेर्नुहोस्, यो 2 बाट यो 2 पनि क्यान्सल हुन्छ भने यहाँ के बच्छ? M upon n को पावर r into यहाँ पनि 2 बाट यो 2 क्यान्सल हुन्छ भने m upon n को पावर के हुन्छ? r हुन्छ। अब हामीलाई के थाहा छ भने हेर्नुहोस्, दुइटैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौँ र पावरलाई के गर्छौँ? एड गर्छौँ। हेर्नुहोस्, दुइटैको बेस सेम छ भने हामी एउटा बेस लेख्छौँ भने दुइटैको पावरलाई एड गर्छौँ भने यहाँ के हुन्छ? m upon n को पावर 2r हुन्छ, ठिक छ नि? यहाँ हेर्नुहोस्, हामी यहाँ केही पनि गरेको छैन, यहाँ नर्मल हामी एलसिएम लिन्छौँ। हेर्नुहोस्, नर्मल एलसिएम लिएछौँ। अब हेर्नुहोस्, एलसिएम लिएपछि हामी के गरेछौँ? जुन प्लस वाला छ त्यसलाई प्लस वालासँग लेख्छौँ, माइनस वालालाई माइनस वालासँग, अनि त्यसपछि सबै काटीकुटी गरेर हाम्रो एन्सर कति छ? m upon n को पावर 2r आएको छ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो यो क्वेसन नम्बर 4 के रहेछ। यो क्वेसन हाम्रो 2074 M3 मा सोधेको क्वेसन छ। हेर्नुहोस् के भनेछ भने यदि x square minus 2 equal to 2 को पावर 2 upon 3 plus 2 को पावर माइनस 2 upon 3 भए प्रुफ हामीले यति x को भ्यालु यति र x को भ्यालु 5 हुन्छ भने हामीले प्रुफ गर्नु छ, ठिक छ नि। अब हामी के गर्छौँ भने सबभन्दा पहिला हामी के गर्छौँ, सल्युसन गर्छौँ। हेर्नुहोस्, क्वेसन नम्बर 1 को लागि क्वेसन नम्बर 1 को लागि हामी x को भ्यालु यहाँबाट निकाल्नुपर्छ। अब हामीले क्वेसनमा के दिएको छ भने x square minus 2 equal to 2 को पावर 2 अपन 3 प्लस 2 को पावर माइनस 2 अपन 3, ठिक छ नि। यो हाम्रो क्वेसनमा दिएछ। अब हेर्नुहोस्, यो जुन 2 माइनस छ भने इक्वल टु अर्को तर्फ जान्छ भने के हुन्छ? प्लस हुन्छ नि। हामी यहाँ त्यही नै गर्छौँ। 2 को स्क्वायर इक्वल टु 2 को पावर 2 अपन 3 प्लस 2 को पावर माइनस 2 अपन 3 प्लस 2, ठिक छ नि। अब तपाईँ यहाँ एउटा कुरा हेर्नुहोस्, हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ, यसको पावर हेर्नुहोस्, 2 को पावर केमा छ? माइनसमा छ भने हामीलाई के थाहा छ भने यदि a को पावर माइनस m छ भने त्यो के हुन्छ? 1 अपन a को पावर m हुन्छ। मतलब जसको पावर माइनसमा हुन्छ भने त्यो कहाँ जान्छ? हाम्रो अपनमा जान्छ। यहाँ हेर्नुहोस्, 2 को पावर के छ? माइनस 2 अपन 3 छ भने यो कहाँ जान्छ? अपनमा जान्छ भने हेर्नुहोस्, 2 को पावर 2 अपन 3 प्लस यहाँ हेर्नुहोस् 2 को पावर माइनस 2 अपन 3 a को पावर m minus m जस्तै छ भने यो के हुन्छ? 1 अपन a को पावर m हुन्छ भने यो पनि के हुन्छ? 1 अपन 2 को पावर 2 अपन 3 हुन्छ अनि प्लस यो के भयो? 2 भयो। अब हेर्नुहोस् हामी के गर्छौँ भने x equal to, अब हेर्नुहोस् हामी एलसिएम लिइहालौँ भने हेर्नुहोस् एलसिएम लिँदाखेरि के हुन्छ? 2 को पावर 2 अपन 3, ठिक छ नि। यो केमा मल्टिप्लाई हुन्छ? यसमा मल्टिप्लाई हुन्छ भने के हुन्छ? 2 को पावर 2 अपन 3 इन्टु 2 को पावर 2 अपन 3, ठिक छ नि। अनि प्लस यसमा केही पनि हुँदैन भने 1 प्लस यहाँ के छ? 2 इन्टु, अब यो 2 को पावर 2 अपन 3 केमा मल्टिप्लाई गर्छ? यसमा पनि मल्टिप्लाई गर्छ भने के हुन्छ? 2 को पावर 2 अपन 3, ठिक छ नि। यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ एलसिएम लिन्छौँ। हेर्नुहोस् एलसिएम लिँदाखेरि 2 को पावर 2 अपन 3 यसको मल्टिप्लाई यसमा हुन्छ नि, यसको मल्टिप्लाई यसमा पनि हुन्छ। अब हेर्नुहोस् x को भ्यालु के हुन्छ भने x equal to, यहाँ हेर्नुहोस् यहाँ हामी के गरिदिउँ, दुईटैको पावर सेम छ भने हामी एड गरिदिउँ। यहाँ के हुन्छ? 2 को पावर 3, यहाँ हेर्नुहोस् 3 2 अपन 3 प्लस 2 अपन 3, हेर्नुहोस् ठिक छ नि। यो मल्टिप्लाईको फर्ममा छ भने दुईटैको पावर के हुन्छ? एड हुन्छ नि, प्लस प्लस त्यसपछि यहाँ के छ? 1 छ भने 1 अनि फेरि प्लस यहाँ हेर्नुहोस् यहाँ 2 को पावर केही पनि छैन भने के छ? 1 छ। हामीलाई के थाहा, यसलाई जस्ताको त्यस्तै अहिले लेखिदिउँ, यसलाई यसै लेखौँ 2 इन्टु 2 को पावर 2 अपन 3 होल अपन 2 को पावर, सरी यहाँ स्क्वायर छुटेछ, यहाँ हेर्नुहोस् यहाँ स्क्वायर हामी छोडिदिएको थियौँ गल्तीले स्क्वायर। अब हेर्नुहोस् यहाँ के हुन्छ भने 2 को पावर 2 अपन 3। अब हामीलाई के थाहा छ भने x square equal to यसलाई एड गरिदियो भने के हुन्छ? 2 को पावर 2 प्लस 2 के हुन्छ? 4 अपन 3 प्लस अब यसले अगाडि लेखिदिउँ 2 इन्टु 2 को पावर 2 अपन 3 प्लस 1 त्यसपछि अपन 2 को पावर 2 अपन 3। अब यहाँ तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने x square equal to, अब हेर्नुहोस् यो स्क्वायर छ भने स्क्वायर हटाउनको लागि के आउँछ? यता अन्डर रुट आउँछ। अब हेर्नुहोस् अन्डर रुट हटाउनको लागि यो माथिको सबैले के को फर्ममा लग्नुपर्छ? स्क्वायरको फर्मुलामा लग्नुपर्छ। यहाँ हेर्नुहोस् यहाँ हामी के लेख्न सक्छौँ भने 2 को पावर 2 अपन 3 को होल स्क्वायर लेख्न सक्छौँ कि नै? हेर्नुहोस् किनभने हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् हामीले एउटा कुरा के थाहा छ भने यो 4 छ भने 4 लाई हामी के लेख्न सक्छौँ? 2 को पावर 2, किनभने हामीलाई थाहा छ हेर्नुहोस् 2 इन्टु 2 गर्दाखेरि फेरि के हुन्छ? 4 अपन 3 नै हुन्छ। हामीलाई के थाहा छ भने पावरको पावर के हुन्छ? एक आपसमा मल्टिप्लाई हुन्छ, मतलब 2 को पावर 2 अपन 3 छ भने यसको पावर पनि के छ? 2 छ भने यसको मतलब हुन्छ 2 को पावर 2 अपन 3 इन्टु 2 हुन्छ। अब यसको मल्टिप्लाई हुन्छ भने 2 को पावर 4 अपन 3 हुन्छ, ठिक छ नि। मतलब हामी के लेख्न सक्छौँ भने यो 4 अपन 3 लाई के लेख्न सक्छौँ? 2 को पावर 2, ठिक छ नि। किनभने हामीलाई थाहा छ कि पावरको पावर जहिले पनि के हुन्छ? एक आपसमा मल्टिप्लाई हुन्छ। प्लस अब हेर्नुहोस् यो 2 इन्टु 2 को पावर 2 अपन 3 इन्टु 1, ठिक छ नि। आफ्नो तर्फबाट 1 लेख्छु अनि प्लस 1 को स्क्वायर अपन 2 को पावर 2 अपन 3। अब हेर्नुहोस् यो फर्मुलामा जान्छ कि यो हेर्नुहोस् यो पुरैले a मानौँ भने a square plus 2 अनि यो a अनि b plus b को होल स्क्वायर। यहाँ ध्यान दिनु होला यो पुरै के भयो? यो पुरै a square भयो, a square plus 2 a, a भनेको के हो? 2 अपन 3, 2 अपन 3 इन्टु b plus b भनेको कति हो? 1 छ भने 1 को स्क्वायर, ठिक छ नि। अनि त्यसपछि 2 अपन 3 हामी लेख्छौँ। अब यो म यसलाई मिटाइदिउँ अलिकति। यहाँ हेर्नुहोस् अब यहाँ हाम्रो के हुन्छ भने यो के को फर्ममा गयो? x square equal to केमा गयो? a plus b को होल स्क्वायर, मतलब 2 को पावर 2 अपन 3 प्लस 1 को होल स्क्वायरको फर्ममा गयो अनि अपन 2 को पावर 2 अपन 3। अब हेर्नुहोस्, यसलाई हामी अन्डर रुट लगाइदियौँ भने x equal to के हुन्छ? अन्डर रुट आइहाल्छ। हेर्नुहोस्, 2 को पावर 2 अपन 3 प्लस 1 को होल स्क्वायर अनि यहाँ के छ? 2 को पावर 2 अपन 3। अब हेर्नुहोस्, यो स्क्वायरले यो के हुन्छ? अन्डर रुट क्यान्सल हुन्छ अनि यो स्क्वायरले पनि यो अन्डर रुट क्यान्सल हुन्छ भने यहाँ कति बच्छ? x equal to 2 को पावर 2 अपन 3 प्लस 1 अपन 2 को पावर 1 अपन 3 बच्छ, ठिक छ नि? यो हेर्नुहोस्, यो जुन 2 छ भने यो 2 के कसरी क्यान्सल भयो? अन्डर रुट हटाउँदाखेरि हाम्रो क्यान्सल भइहाल्यो। अब हामी गरौँ अरू पनि। यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ भने x equal to, अब हेर्नुहोस्, यो जुन प्लस छ भने यसलाई ब्रेक गरिदिउँ दुई पार्टमा, 2 को पावर 2 अपन 3 को अनि पावर अपन 1 अपन 2 को पावर 1 अपन 3, त्यसपछि प्लस 1 अपन 2 को पावर 1 अपन 3, ठिक छ नि? अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, x equal to, हेर्नुहोस्, दुवैको बेस सेम छ भने एउटा बेस लेखेर हामी के गर्न सक्छौँ? पावरलाई माइनस गर्न सक्छौँ, यानि कि 2 अपन 3 माइनस 1 अपन 3। अब प्लस, अब हेर्नुहोस्, यो अपनमा छ भने, हेर्नुहोस्, यो अपनमा छ भने माथि जान्छ भने यसको पावर के हुन्छ? माइनस हुन्छ, 1 अपन 3 भइहाल्छ। अब यसलाई हामी सल्भ गरिदिउँ भने हेर्नुहोस् के हुन्छ? x equal to 2 को पावर, यो 2 बाट 1 माइनस गर्छ भने 1 अपन 3 प्लस 2 को पावर माइनस 1 अपन 3। हेर्नुहोस्, हामीले लाउनु कति थियो? x equal to 2 को पावर 1 अपन 3 प्लस 2 को पावर माइनस 1 अपन 3, यो हामीले लाउनु थियो। हेर्नुहोस्, यसलाई हामी लगाइदियौँ भने हामी के गर्छौँ? यता प्रुभ गरेछौँ। यो हाम्रो क्वेसन नम्बर 1 रहेको छ, ठिक छ नि? अब हामी क्वेसन नम्बर 2 गर्छौँ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो यो क्वेसन नम्बर 2 के रहेछ? 2 मा भनेछ 2x cube minus 6x equal to 5 हामीलाई लाउनु छ भने हामी के गर्छौँ? यहाँ हेर्नुहोस्, 2 लेफ्ट ह्यान्ड साइड लेख्छौँ। हेर्नुहोस्, लेफ्ट ह्यान्ड साइडमा के छ? 2x cube minus 6x, ठिक छ नि? अब हेर्नुहोस्, यो 2 जस्ता त्यस्तै x को भ्यालु हामी कति निकालेको थियौँ? x को भ्यालु छ हाम्रो 2 को पावर, हेर्नुहोस्, 2 को पावर 1 अपन 3 प्लस 2 को पावर माइनस 1 अपन 3, त्यसपछि माइनस, अब यहाँ हेर्नुहोस्, पावर 3 छ भने पावर क्युब गर्छौँ, ठिक छ नि? यो x को भ्यालु हामी यति राखेको छौँ भने 6, यहाँ के छ? 6x छ भने 2 को पावर 1 अपन 3 प्लस 2 को पावर माइनस 1 अपन 3 गर्छौँ। अब हेर्नुहोस्, हामीलाई के थाहा छ भने यो फर्मुलामा छ भने a plus a cube plus a plus b को होल क्युब। हेर्नुहोस्, यो कुन फर्मुला छ? A plus b को होल क्युब। के फर्मुला हुन्छ? A cube plus 3a square b plus 3ab square plus b cube, ठिक छ नि? यो फर्मुलामा छ भने हामी यसलाई त्यही फर्मुलामा ब्रेक गर्छौँ। हेर्नुहोस् के हुन्छ? ए क्युब भनेको हेर्नुहोस् के छ? ए क्युब छ भने ए को भ्यालु कति हो? 1 अपन 3 को क्युब। हेर्नुहोस्, यो के हो? यो पुरैले हामी ए मानेछौँ भने के भयो? A cube plus 3a, a भनेको के हो? 2 को पावर 1 अपन 3, 3 3a square b। हेर्नुहोस्, 3a square अनि b को भ्यालु कति छ? 2 को पावर माइनस 1 अपन 3 प्लस यहाँ हेर्नुहोस् फेरि के छ? 3ab square, मतलब 3 इन्टु ए को भ्यालु कति छ? 2 को पावर 1 अपन 3 इन्टु b को स्क्वायर, b भनेको कति हो? 2 को पावर माइनस 1 अपन 3 को स्क्वायर प्लस के छ फेरि b cube, b cube भनेको कति छ हाम्रो? b भनेको माइनस 2 को पावर माइनस 1 अपन 3 को क्युब, ठिक छ नि? यो हाम्रो यतिको पुरै एक्सप्रेसन भयो। अब यहाँ कति बचेछ हाम्रो? माइनस 6, यहाँ के छ? 2 को पावर 1 अपन 3 प्लस 2 को पावर माइनस 1 अपन 3। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, 2 को पावर, अब हेर्नुहोस्, यो पावर र पावरमा मल्टिप्लाई हुन्छ भने यो के हुन्छ? क्यान्सल भइहाल्छ। अब त्यसै गरी यो पनि के हुन्छ? क्यान्सल भइहाल्छ। पावरको पावरमा छ भने हेर्नुहोस्, यो मल्टिप्लाईको फर्ममा छ भने क्यान्सल भइहाल्छ। अब हेर्नुहोस्, यहाँ के हुन्छ? 2 प्लस यहाँ के हुन्छ? 3 इन्टु, अब हेर्नुहोस्, यो पावरको पावर के हुन्छ? मल्टिप्लाई हुन्छ, 2 को पावर 2 अपन 3। हेर्नुहोस्, यसलाई क्यान्सल नगर्नु, तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। यहाँ के हुन्छ? 2 को पावर 1 अपन 3 इन्टु के हुन्छ? 3 भइहाल्छ। त्यसै गरी इन्टु 2 को पावर माइनस 1 अपन 3 प्लस 2 को 3 इन्टु 2 को पावर 1 अपन 3 इन्टु यहाँ कति छ? 2 को पावर माइनस 1 अपन 3 इन्टु यो पावर पावर के हुन्छ? मल्टिप्लाई हुन्छ, मल्टिप्लाई। अनि त्यसपछि यसलाई पनि क्यान्सल अहिले नगरौँ, लेख्छु, एक स्टेप बढाइदिउँ, 1/3 इन्टु 3, ठिक छ नि। अब हेर्नुहोस् के छ, यो अपनमा छ अनि मल्टिप्लाईको फर्ममा छ भने क्यान्सल हुन्छ, यो 3बाट यो पनि 3 क्यान्सल हुन्छ। अब म अलिकति माथिको मिलाइदिउँ। हेर्नुहोस् यहाँ पनि हामी केही पनि गरेको छैनौँ, यो फर्मुलामा गरेको छौँ ए प्लस बी को होल क्युबको फर्मुलामा, ठिक छ नि। अब हेर्नुहोस् यहाँ के हुन्छ, अनि माइनस यहाँ के छ माइनस सिक्स सिक्स एक्स छ भने एक्स भ्यालु कति छ 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3। अब हामी यसलाई सल्भ गरिदिउँ। हेर्नुहोस् के हुन्छ 2, यसलाई सल्भ गर्दाखेरि के कति हुन्छ 2 प्लस, अब हेर्नुहोस् यहाँ के छ 3 इन्टु यो दुइटैको बेस सेम छ भने हामीले के थाहा छ पावरलाई हामी एड गर्छौँ, के हुन्छ 2 को पावर 2/3 अनि त्यसपछि यहाँ के छ माइनस छ भने प्लस माइनस माइनस हुन्छ 1/3, त्यसपछि प्लस यहाँ फेरि के हुन्छ यहाँ हामी जसलाई त्यसै लेखौँ 3। अब हेर्नुहोस् यहाँ पनि पावर के हुन्छ एड हुन्छ भने 2 को पावर 1/3 माइनस यो के भइहाल्छ 2/3 प्लस यो क्यान्सल हुन्छ भने के हुन्छ 2 को पावर माइनस 1, ठिक छ नि। अब माइनस 6 यहाँ के हुन्छ 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 हुन्छ। अब हेर्नुहोस् हामी के गर्छौँ भने 2 को अनि 2 प्लस 3 इन्टु 2 को पावर यसलाई माइनस गर्छौँ भने कति हुन्छ 1/3 हुन्छ, किनभने 2 बाट 1 माइनस गर्छ भने 1/3, त्यसपछि 3 इन्टु अब यसलाई माइनस गर्छ भने हेर्नुहोस् 1 माइनस 2 गर्छ भने कति हुन्छ माइनस 3 2 को पावर माइनस 1/3 हुन्छ अनि त्यसपछि प्लस अब हेर्नुहोस् यसको पावर अपनमा छ भने यहाँ हेर्नुहोस् पावरमा यदि माइनसमा छ भने यो के हुन्छ 1/2 भइहाल्छ। हामीलाई के थाहा छ जसको पावर माइनस हुन्छ त्यो अपनमा जान्छ अनि माइनस 6 यहाँ के छ 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3। अब म यसलाई पनि मिटाइदिउँ। हेर्नुहोस् यो क्वेसन अलिकति लामो छ तर अहिलेसम्म एसएलसीमा एकैचोटि मात्र सोधेछ। अब हेर्नुहोस् म के गरिरहेको छु भने यो 2 ले सबैमा मल्टिप्लाई गरिरहेको छु, ठिक छ नि। हेर्नुहोस् यो 2 ले म के गरिरहेको छु सबैमा मल्टिप्लाई गरिरहेको छु भने 2 2 जा 4 प्लस 2 3 जा 6 इन्टु 2 को पावर 1/3 प्लस यसमा पनि मल्टिप्लाई गर्छु भने 6 इन्टु 2 को पावर माइनस 1/3 प्लस यसको मल्टिप्लाई गर्छु भने के हुन्छ 2/2 अनि त्यसपछि माइनस यहाँ अब 6 ले हामी यसमा मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गर्दाखेरि के हुन्छ 6 इन्टु 2 को पावर 1/3 प्लस 6 इन्टु 2 को सरी यो प्लस माइनसको माइनस हुन्छ माइनस 1/3। अब हेर्नुहोस् यहाँ के छ 6 इन्टु 2 को पावर 1/3, यहाँ के छ 6 इन्टु 2 को पावर 1/3, यो प्लस माइनसले के हुन्छ क्यान्सल हुन्छ अनि त्यसै गरी यो पनि के हुन्छ क्यान्सल हुन्छ। अब हेर्नुहोस् यहाँ कति हुन्छ 4 प्लस 2/2 भनेको कति हुन्छ 1 हुन्छ भने 1, 4 प्लस 1 कति हुन्छ 5 हुन्छ। हेर्नुहोस् हामीले लाउनु कति थियो 5 लाउनु थियो, हामी त्यो 5 ल्याइदियौँ भने हामी के गर्छौँ hence left hand side equal to right hand side, यो के गर्यो हामीले प्रुभ गरिहाल्यौँ, ठिक छ नि। हेर्नुहोस् यसमा हामी केही पनि ठुलो गरेको छैनौँ, नर्मल आफ्नो ए प्लस ए प्लस बी को होल क्युबको फर्मुलामा लेखेर सल्भ गरेछौँ अनि अलिकति घाताङ्कको रुल हामी अप्लाई गरेछौँ, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ आजको लागि आफ्नो यदि चारवटा क्वेसन गर्छौँ र यसैको साथ हामी आफ्नो यो जुन घाताङ्कको च्याप्टर छ त्यसलाई हामी सिद्ध्याउँछौँ, ठिक छ नि। अब हेर्नुहोस् यदि घाताङ्क च्याप्टरमा तपाईँलाई कुनै पनि क्वेसनमा केही डाउट छ, केही बुझ्नु भएको छैन भने तपाईँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म तपाईँको प्रब्लमको सोल्युसन गर्ने प्रयास गर्छु। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।